धान रोपाइँका बेला किसानलाई चाहिने मल वितरणमा सरकार गम्भीर देखिएको छैन। आपूर्ति व्यवस्थापन गर्नुको सट्टा कृषि मन्त्री रामनाथ अधिकारीले खुलेआम मलको हाहाकार हुने भाषण गर्न थाल्नु भएको छ। मन्त्रीको यस्तो लाचारीपूर्ण भनाइले सरकार किसानका समस्याप्रति कति पनि गम्भीर छैन भन्ने देखाउँछ।
The world comes together at Sharda University.
जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन। तर राज्यप्रति दायित्व भइसकेपछि चिन्ता नगर्नु, छ आउँछ भन्नै पर्ने।
यो अभिव्यक्ति कुनै सामान्य अधिकारीको होइन, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको हो, जो किसानका समस्या समाधान गर्ने माथिल्लो पदमा हुनुहुन्छ। तर उहाँ आफैले किसानको माग अनुसार समयमै मल पुर्याउन नसक्ने बताइरहनु भएको छ। बालवाला मन्त्रीले नै यसरी लाचारी व्यक्त गरेपछि किसानले समयमै मल नपाउने स्पष्ट भएको छ। मन्त्री अधिकारी यतिमै रोकिनु भएको छैन। उहाँले अझ अघि बढेर जो मन्त्री भए पनि मलको हाहाकार हुने भन्दै किसानको घाउमा नुनचुक छर्नु भएको छ।
मलको हाहाकार छ हुन्छ, जो मन्त्री भए नि हुन्छ, मलको हाहाकार छ हुन्छ।
जो मन्त्री भए नि हुन्छ।
नेपालमा हरेक वर्ष औसत 11 लाख टन रासायनिक मलको माग हुन्छ, तर चालु वर्षको साउनदेखि वैशाख दोस्रो सातासम्म आयात गरिएको मल जम्मा 2,76,000 मेट्रिक टन मात्र छ, जबकि तराई मधेसका अधिकांश स्थानमा धान रोपाई सुरु भइसकेको छ। यस्तो संवेदनशील समयमा थप 1,19,000 टन मल ल्याउने तयारीको भरमा किसानको अभाव पूरा नहुने निश्चित छ। अनि यस्तो बेला मन्त्री चाहिँ निराशा बाँड्दै हिँडिरहनु भएको छ। मन्त्रीका अनुसार चालु वर्षमा छुट्याइएको 27 अर्ब 95 करोड बजेटबाट अधिकतम 4.5 लाख टन मल मात्रै ल्याउन सकिनेछ।
गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन।
तर बजारमा वास्तविक माग 11 देखि 13 लाख टनको छ। यदि प्रत्येक वर्ष मागको एक चौथाइ मात्र आपूर्ति हुने हो भने बाँकी आपूर्ति कसरी व्यवस्थापन गरिन्छ? अनि यही अवस्था दशकौंदेखि दोहोरिँदा पनि सरकारले किन दीर्घकालीन समाधानको खोजी गरेन भन्ने प्रश्न हो। आर्थिक स्रोत अभाव देखाउँदै आएको सरकारले कहिले पनि वैकल्पिक मोडल सोचेको छैन। विगत 11 वर्षदेखि सरकारको नीति तथा कार्यक्रम र बजेटमा मल कारखाना खोल्ने विषय समावेश भइरहेको छ। यो बीचमा 6 पटक सम्भाव्यता र लागतबारे अध्ययन भइसकेको छ, तर नतिजा भने शून्य छ। कृषि मन्त्रीको पछिल्लो भनाइले सरकारको लाचारी त उजागर गरेको छ नै, उता किसानको चिन्ता पनि बढाएको छ।